धन्यवाद। आज हामीसँग पहिलो दिन नयाँ बहिनी आउनुभएको छ, हामी स्वागत गरौँ। ड्याम साइडबाट है, त्यो हाम्रो उत्तम भाइसँग आउनुभयो। एकछिन उठ्दिनु, हामी स्वागत गर्नेछौँ। ताली स्वागत गरौँ। नौलो अनुभव हुन्छ होला, तर एकै दिनमा सबै कुरा थाहा हुँदैन, बिस्तारै अरू दिनमा पनि आउनु भएर यहाँको वास्तविकता बुझ्न सक्नुहुन्छ। फेरि हामीसँग भक्तपुरबाट तीनजना बहिनीहरू पनि आउनुभयो, उहाँहरू पनि एकचोटि उठिदिनु। भक्तपुरबाट हामी ताली बजाएर स्वागत गरौँ। तपाईँलाई पनि स्वागत छ। उहाँ पनि तिनैजना विश्वासी बहिनीहरू हुनुहुन्छ, भक्तपुरबाट आउनुभएको, यात्रा गर्दै फेरि आराधना नछुटोस् भनेर यहाँ आउनुभयो। हामी स्वागत गर्न चाहन्छौँ। आज हामी त्यो सिरिज जो हामी अघिल्लो हप्ता सुरु गरेका थियौँ त्यसलाई कन्टिन्यू गर्नेछौँ। हामीसँग भएको परमेश्वरको पवित्र बाइबल शास्त्र चाहिँ परमेश्वरको वचन हो भनेर हामी कसरी निश्चित हुन सक्छौँ, यो सिरिजमा छौँ। र यो सिरिजको पहिलो अंश हामी अघिल्लो हप्ता सुनिसकेका छौँ र म थोरै रिक्याप गरेर यो सिरिजलाई कन्टिन्यू गर्न चाहन्छु। यो चित्र म तपाईँलाई अघिल्लो हप्ता देखाएको थिएँ। यो चित्र आफै चाहिँ समग्र वचनको थिम हो। बाइबलमा माथिबाट ज्योति आएर ज्योतिले बाइबललाई चलाइरहेको देखिन्छ, असर पारेको देखिन्छ, प्रभाव पारेको देखिन्छ। बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको थियो, परमेश्वरको ज्ञान र शक्तिद्वारा लेखिएको थियो, परमेश्वरको निर्देशनमा लेखिएको थियो। र लेखिएपछि के भयो त? फेरि लेखिएर भ्याइयो होइन, लेखिएर परमेश्वरले यो वचन, त्यो माइक त्यहाँ एकचोटि हेर्नु, त्यहाँ बाइबल लेखेको छ, यो चाहिँ समग्र संसारभरिका तलपट्टि मान्छे मुटुको चित्रसहितका मान्छेहरू एकचोटि हेर्नु, ती हरेक मानिसको हृदयमा यो वचन चाहिँ पुगोस्, सानो स्वरमा होइन ठुलो स्वरमा सबैले सुनाउनुपर्छ, किनकि यो सबैको लागि आवश्यक वचन हो भन्ने अर्थ चाहिँ दोस्रो चित्रमा छ। हामी अघिल्लो हप्ताको थोरै रिक्याप गरौँ। त्यसपछि मैले यो कुरा भनेको थिएँ कि क्रिस्चियनिटीमा विश्वास गर्नु भनेको अन्धविश्वासमा विश्वास गर्नु होइन। प्रेरित पावलले भन्नुभयो, मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। मैले जानेर बुझेर निश्चित भएर स्योर भएर विश्वास गरेको छु, पावलले भन्नुभयो। अन्धविश्वासमा हाम फाल्नु होइन, हाम्रो आस्था चाहिँ अन्धविश्वासमा हाम फाल्नु होइन, यो कुरा पनि हामी याद गरौँ। त्यसपछि फेरि यो चित्र मैले देखाएको थिएँ, म एकदम फास्ट गर्छु अहिले, अघिल्लो हप्ताकोलाई फास्ट गर्छु। यो चित्रमा चाहिँ हामीले हाम्रो विचारहरू जनावरलाई व्यक्त गर्नु पर्यो भने धेरै गाह्रो छ, सक्दैनौँ। तर हामीले हामी जस्तै अरू मानिसहरू, हाम्रै स्वरूपका मानिसहरूसँग चाहिँ हाम्रो विचारहरू, भावनाहरू व्यक्त गर्न सक्छौँ। ठिक त्यसरी नै परमेश्वरले उहाँका विचारहरू, योजनाहरू, भावनाहरू, मन हामीलाई व्यक्त गर्न चाहनुहुन्छ। त्यसैको लागि उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। हामी र परमेश्वरको सञ्चार हुन सकोस्, सङ्गति हुन सकोस्, त्यो उद्देश्य राखेर उहाँले हामीलाई बनाउनु भएको थियो। यो चित्रले भनिरहेको छ। त्यसपछि फेरि मैले यो कुरा भनेको थिएँ, परमेश्वर हामी बसेको दृश्य ब्रह्माण्डभन्दा अलग हुनुहुन्छ, समय, अन्तरिक्ष र पदार्थभन्दा अलग हुनुहुन्छ परमेश्वर। त्यो अलगको संसारको परमेश्वर हामीसँग सञ्चार गर्न चाहनुहुन्छ, सङ्गति गर्न चाहनुहुन्छ। त्यसको लागि तीनवटा विकल्प परमेश्वर दिइसक्नुभयो। पहिलो विकल्प थियो त्यो परमेश्वरले मानिससँग सञ्चार गर्नको लागि पहिला आफ्नो ठाउँबाट पृथ्वीसम्म मान्छेको जगतमा कोही दूतहरू पठाउन सक्नुहुन्थ्यो र पठाउनु भयो। दोस्रो विकल्प मैले भनेको थिएँ, मानिसमा भएको आत्मा र परमेश्वरको आत्माको सञ्चार, दुईटा राउटर बिचको जस्तै सञ्चार भएर परमेश्वरको आत्माको कुरा मानिसको आत्मामा आएर, मानिस जुन अगमवक्ताको आत्मामा आएर अगमवक्ताद्वारा फेरि परमेश्वरको वचन भन्ने दोस्रो तरिका मैले भनेको थिएँ। फेरि तेस्रो तरिका मैले भनेको थिएँ कि स्वयं परमेश्वर चाहिँ त्यो समय पदार्थभन्दा अलग ठाउँमा रहनुभएको परमेश्वर चाहिँ मानिसको स्वरूपमा आउनु भएर, हाम्रै ठाउँमा आउनु भएर, हामी जस्तै भएर आउनु भएर आफ्नो कुराहरू व्यक्त गर्ने, यो कुरा पनि मैले भनेको थिएँ। तीनटा तरिका विकल्पहरूद्वारा परमेश्वर हामीसँग सञ्चार गर्न सक्नुहुन्थ्यो भनेर मैले भनेको थिएँ। र यी तीनटा विकल्पहरूको बारेमा मैले भनिसकेको छु। र अब तर याद गर्नु यो कुरा मैले भनेको थिएँ, यी तीनवटा कुराहरू अगाडि नै भइसके।
परमेश्वरले स्वर्गदूतद्वारा बोलिसक्नुभयो, परमेश्वरले अगमवक्ताहरूद्वारा बोलिसक्नुभयो, प्रभु येशू पनि आइसक्नुभयो। पहिलो आगमनको प्रभु येशू आउनुभयो, कन्याबाट जन्मेर आइसक्नुभयो। तीनटा कुरा भइसक्यो। हामीलाई एउटा समस्या पर्यो, प्रभु येशू आउँदा हामी त्यहाँ थिएनौँ, हामी त ढिलो जन्मियो, हामी त 21औं शताब्दीमा जन्मियो। त्यो समयमा ती तीनवटा अनुभवहरू हामीले गर्न पाएनौँ। तर परमेश्वरले हामीलाई त्याग्नु भएन। परमेश्वरले हामीलाई उहाँको कुरा, उहाँको मन, उहाँको योजना, उहाँको भावनाहरू व्यक्त गर्न चाहनुभयो अझै पनि, किनकि हामी पनि उहाँको स्वरूपमा बनाएको हो। हामीलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, समग्र मानव जातिलाई प्रेम गर्नुहुन्छ। उहाँको एउटा तरिका सकियो भन्दैमा सबै उहाँको योजना नै सकिने होइन। परमेश्वरले फेरि थप विकल्पहरू निकाल्नुभयो। थप विकल्पभित्रमा चाहिँ परमेश्वरले हामीलाई उहाँको जीवित वचन बाइबल दिनुभयो। अब चौथो नम्बरको विकल्पमा हामी छौँ। परमेश्वरले तपाईँ र मसँग कुराकानी गर्नको लागि चौथो विकल्प रोज्नुभयो। यो थियो परमेश्वरको जीवित वचन पवित्र बाइबल। उहाँ बाइबलद्वारा अहिले हामीसँग सञ्चार गर्दै हुनुहुन्छ। यो कुरा प्रभु येशूले भन्नुभएको थियो, मानिस भौतिक खानेकुरा रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनद्वारा मात्र जीवित हुन्छ। यो वचन हाम्रो लागि, हाम्रो तालिमको लागि, हाम्रो वृद्धिको लागि, हामीले सिक्नको लागि अति अनिवार्य छ। यो चाहिँ परमेश्वरको शक्ति र प्रेरणाबाट आएको वचन हो, यो मानिसले दिएको वचन होइन भनेर परमेश्वरले वचनमा गवाही दिइसक्नु भयो। र हामीले भनेका थियौँ कि जसरी संसारमा अदृश्य कुराहरू झन् धेरै छन्, यो अदृश्य कुराहरूमध्येबाट हामीले त्यो दहीमा भएका ब्याक्टेरिया होस्, पानीमा भएका अरू जीवाणुहरू होस्, ती सबैलाई साना साना किरालाई हेर्नु पर्यो भने यो माइक्रोबायोलोजी हामीलाई थाहा छ नि, यो रगत जाँच गर्दाखेरि के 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 जाँच गर्छ नि, हो त्यस्तो खाले सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपद्वारा हामी भाइरसहरू यस्तो सानसाना आँखाले नदेख्ने ब्याक्टेरियाहरूलाई देख्न सक्छौँ। फेरि यो कोठामा पनि विभिन्न नदेख्ने दृश्य तरङ्गहरू छन्, श्रव्य तरङ्गहरू छन्। यी तरङ्गहरू वेभ्सहरू हामीले देख्न सक्दैनौँ, सुन्न सक्दैनौँ, तर तिनीहरूलाई देखाउनको लागि, सुनाउनको लागि यो कम्प्युटर, ल्यापटपले यो ल्यापटपबाट मैले त्यो प्रोजेक्टर यी दुईटाको कम्युनिकेसन भएर यसले त्यहाँ तरङ्गहरू फालेर त्यो तरङ्गहरू त्यहाँ वेब प्रेजेन्टेसन गरेर अहिले तपाईँले देख्नुभएको छ। मैले यहाँ देखेको कुरा तपाईँले देख्नुभएको छ। यो चाहिँ अदृश्य तरङ्गहरूलाई ल्यापटप र प्रोजेक्टरले दृश्य बनाइसक्यो। यसरी अदृश्य तरङ्गहरूलाई, वेभ्सहरूलाई देखाउने काम गर्छ कम्प्युटर, ल्यापटप, मोबाइल, यिनी प्रोजेक्टरहरूले गर्छ। यो अदृश्य कुरालाई देखाउने दोस्रो तरिका भयो। तेस्रो तरिका, टाढा टाढा जो हाम्रो आँखाको क्षमताले नभ्याउने टाढा टाढाका ताराहरू, ग्रहहरू यस्तोहरूलाई हेर्नको लागि, तारापुञ्जहरू सबैलाई हेर्नको लागि फेरि दूरबीन अथवा के अरे यो टेलिस्कोपको प्रयोग भएर हामी देख्न सक्छौँ। र त्यस्तै गरी अदृश्य परमेश्वरलाई देख्नको लागि, बुझ्नको लागि, चिन्नको लागि, जान्नको लागि परमेश्वरले हामीलाई उहाँको वचन बाइबल दिनुभयो। अदृश्य परमेश्वर देख्ने तरिका भनेको उहाँको बाइबल हो, चिन्नको लागि उहाँको बाइबल हो, परमेश्वरलाई चिन्नको लागि उहाँको बाइबल हो, हामी याद गरौँ। र यो बाइबल चाहिँ परमेश्वरको वचन हो, यो मान्छेको वचन होइन भन्नको लागि हामी प्रमाणहरू खोजिरहेका छौँ, आधारहरू भेटाइरहेका छौँ र तीमध्येबाट मुख्य प्रमाणहरूलाई हामी दुई भागमा बाँडेका छौँ कि ती एउटा चाहिँ बाइबलभित्रैबाट र अर्को बाइबल बाहिरबाट, हामी दुई किसिमका आधारहरू भेटाएका छौँ। र बाइबल परमेश्वरद्वारा प्रेरित भएर लेखिएको उहाँको सत्यवाणीको प्रस्तुति हो। यस तथ्यलाई पुष्टि गर्नको लागि बाइबलभित्रबाट र बाइबल बाहिरबाट गरी दुई किसिमका प्रमाणहरू छन् भनेर हामीले पनि सुनिसक्यौँ। त्यसपछि अब यिनीहरू हरेक बुँदाहरूलाई हामी एकदम डिटेलमा अध्ययन गरिरहेका छौँ र यी भित्री बुँदा, आन्तरिक बुँदाहरूमा हामी अहिले छौँ र हामी दोस्रो दिनमा छौँ, यो श्रृङ्खलाको दोस्रो दिनमा छौँ। आन्तरिक बुँदाको पहिलो बुँदा हामीले सुनिसकेका थियौँ कि बाइबलमा 3800 भन्दा धेरै पटक यसरी परमप्रभु भन्नुहुन्छ, परमप्रभुको वचन म कहाँ आयो, परमेश्वर बोल्नुभयो जस्ता सिधै यो वचन परमेश्वरको हो भन्ने प्रमाणहरू बाइबलमा आफै आउँछ। अनि बाइबलले आफ्नो बारेमा फेरि यो परमेश्वरको शक्ति प्रेरणाबाट लेखिएको भन्ने आफै गवाइदिन्छ। यो कुरा हामी सुनिसकेका थियौँ। त्यसपछि मैले यो चित्र तपाईँलाई देखाएको थिएँ। यो हरियो पेन्टरले एउटा सानो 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 त्यो टुक्रा जोड्दै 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 एउटा सुन्दर आकृति बनाउँदै जान्छ। यो पेन्टरको दिमागमा पहिल्यै पहिलो टुक्रा त्यहाँ राख्नुभन्दा अगाडि नै के बन्नेवाला छ थाहा थियो होला पहिले। उसको योजना ब्लु प्रिन्ट अनुसार उसले एउटा सुन्दर चित्र बनाउनु गरेको, एउटा सुन्दर कला बनाउनु गरेको। बाइबल भनेको त्यस्तै सुन्दर कला हो। परमेश्वरमा बाइबलको ब्लु प्रिन्ट पहिल्यै थियो। परमेश्वरले बाइबल लेख्नुभन्दा अगाडि नै कतिवटा पुस्तक हुने, त्यसको मेन सन्देश के हुने, त्यसको योजना के हुने, प्लट के हुने, सबै कुरा उहाँलाई पहिल्यै थाहा थियो। किनकि उहाँ अनन्तको अन्तर्यामी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्थ्यो र त्यो जान्नुभएको ब्लु प्रिन्ट अनुसार, योजना अनुसार उहाँले बाइबल लेखाउनु भयो। जसरी यो चित्र तयार भयो त्यस्तै गरी बाइबल परमेश्वरको योजनाअनुसार अगाडि नै उहाँको योजनाअनुसार तयार भयो, हामी सुनिसकेका छौँ। र यो परमेश्वरबाट लेखिएको भएर नै यसको बनावट होस्, यसको मेन थिम होस्, सबै कुरा अति अचम्मको छ। यो संसारको कुनै पनि पुस्तकसँग तुलना गर्न मिल्दैन, हामी सुनिसकेका छौँ। यो 1500 वर्षको अवधिमा लेखियो, फरक फरक मान्छेहरूद्वारा लेखियो, तीनवटा भाषामा लेखियो, तीनवटा महादेशमा लेखियो, तर पनि यसको मेन थिम एउटै हो, सृष्टि, मानव जातिको पतन, अनि त्यसको मानव पतनबाट उद्धार गर्ने, अनि त्यसपछि पुनर्स्थापना गर्ने। समग्र ती एकचोटि पनि नभेटेका लेखकहरूले 1500 वर्षको अन्तरालमा विभिन्न ठाउँमा जन्मेका, नदेखेका नभेटेका अनौठा ती लेखकहरूले अचम्मले लेखेको कुरा चाहिँ एकदम जोडिएर एउटा पुस्तकको रूपमा बन्यो। यो अति अचम्मको कुरा थियो, किनकि यो परमेश्वर मेन डाइरेक्टर परमेश्वर हुनुभएको भएर त्यो हरेकलाई परमेश्वरले ज्ञान दिनुभयो, लेखाउनु भएको कारणले गर्दा यो ठ्याक्कै एक ठाउँमा जमाउन सक्यो। यो कुरा हामी सुनिसकेका छौँ। र हामीले फेरि इलिस्ट्रेसन पनि हेरेका थियौँ कि अघिको चित्रमा जस्तै एउटा इलिस्ट्रेसन हेरेका छौँ, परमेश्वरको निर्देशन बिना कुनै पनि त्यो चित्र होस् जे होस्, विभिन्न चित्रहरूलाई जोडेर एउटा सिङ्गो चित्र बन्न सक्दैन। र यो नमुना हामीले हेरिसकेका छौँ। यो नमुनामा चाहिँ सानो साना पजलको टुक्राहरू जोडिएको छ। साना साना पजलको टुक्राहरू जोडिएर अन्तिममा प्रभु येशूको चित्र बन्यो। ठ्याक्कै बाइबल यही हो। उत्पत्तिको पुस्तक उत्पत्ति 3:15 कन्याबाट जन्मनु हुने अगमबाणी भएको छ। प्रकाश उत्पत्तिको पुस्तक प्रकाशको पुस्तकमा जहाँ चाहिँ प्रभु येशूको बारेमा आइरहेको छ। बाइबलका यी 66वटा पुस्तकले एउटा सुन्दर चित्र, प्रभु येशूको चित्र, उहाँको जीवन कहानी, उहाँको उद्देश्य, उहाँको योजना प्रकट गरिरहेको छ। यो कुरा हामी सुनिसकेका छौँ। फेरि हामीले यो अर्को नमुना हेरेका थियौँ। यहाँ एउटा 40वटा बाजाहरू बजिरहेको कन्सर्ट, जसमा चाहिँ मान्छेहरूले बाजा बजाइरहेका छन् र सबै बाजाहरूले एउटै सुन्दर धुन निकालिरहेका छन्। यो ऱ्यान्डम प्रक्रियाबाट हुन सक्दैन। कति लामो तालिम र त्यो तालिम गराउनको लागि एउटा निर्देशक, डाइरेक्टरले सिकाएर यस्तो गर्ने हो, हाम्रो लक्ष्य यो योजनाको साथमा तिनीहरूले बाजा बजाए एउटा राम्रो एउटा 40वटा बाजाद्वारा पनि एउटै सन्धुन, एउटै धुन निकाल्यो। यो चाहिँ एउटा डाइरेक्टरद्वारा मात्र सम्भव हुन्थ्यो। ठिक त्यस्तै गरी एउटा डाइरेक्टर परमेश्वरबाट निर्देशित भएको भएर मात्रै यसको एकता र सन्देश यहाँ भएको अचम्मको कुरा सम्भव भयो। यो अघिल्लो हप्ताको सारांश थियो। फर्स्ट सेसन यही सकियो। यो मैले अघिल्लो हप्ता सुनाइसकेको वचन हो। अब हामी आज थप अगाडि जानेछौँ। आज चाहिँ यो बाइबल परमेश्वरको वचन हो भन्नको लागि आन्तरिक प्रमाणभित्रको तेस्रो बुँदा एकको ग, एकको पर अघिल्लो हप्ता भयो, एकको ग, मुक्तिदाता सम्बन्धी पुरा भएका अगमबाणीहरू। यो बाइबल परमेश्वरको वचन भन्नको लागि तेस्रो प्रमाणको रूपमा, पहिलो अन्तर्गतको तेस्रो प्रमाणको रूपमा यो बाइबलमा भएका अगमबाणीहरू हुन् भनेर हामी अध्ययन गर्नेछौँ। मानव एकछिन हामी विचार गरौँ, कसैले मानौ अबको 1000 वर्षपछि यो पृथ्वीमा जन्मने एउटा मान्छेको बारेमा अगमबाणी गर्यो। त्यो एकदम विश्वविख्यात मान्छे नेता हुनेछ र त्यो नेता चाहिँ कुन देशमा जन्मनेछ, कुन जिल्लामा जन्मनेछ, कुन गाउँमा जन्मनेछ, कुन वंश परिवारमा जन्मनेछ, उसको नाम के हुनेछ, सबै कुरा अहिले तोकिदियो। 1000 वर्ष पछाडि कुरा अहिले तोकिदियो। यदि तोकिदियो भने यी समग्र भविष्य त्यो व्यक्तिको बारेमा, भविष्यमा जन्मने व्यक्ति 1000 वर्ष पछाडि जन्मिने व्यक्तिको बारेमा सबै तोकिदियो भने यो चाहिँ सामान्य ज्ञानले, अहिलेको विज्ञानले पनि सम्भव छैन। एउटा दुईटा कुरा त मिल्ला, तर सबै कुरा सयौँ कुराहरू 1000 वर्षपछि जन्मिने मान्छेको सयौँ कुराहरू अहिले हामीले भनिदिन सक्दैन, कसैले पनि सक्दैन, विज्ञानले पनि सक्दैन, इतिहासले सक्दैन, दर्शनशास्त्रले पनि सक्दैन, कसैले पनि सक्दैन। योको लागि त्यस्तो 1000 पछाडिको त्यो अगमबानी गर्नको लागि एउटा मात्र तरिका के हो? अलौकिक सुपर नेचुरल नलेज, अलौकिक ज्ञान, परमेश्वरको ज्ञानद्वारा मात्र सम्भव, अरू त सम्भव छैन। जसले समयलाई नियन्त्रण गर्नुहुन्छ, जसले समयलाई चलाउनुहुन्छ, जसले समय बनाउनु भयो, जो समयभन्दा बाहिर हुनुहुन्छ, जसको अधीनमा समय चलिरहेको छ, हो त्यो परमेश्वरले मात्र यो समयभित्रका कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ र त्यो भन्न सक्नु। मान्छेको दृष्टिकोणबाट 1000 वर्ष पछाडि के हुनेछ भन्ने कुरा उहाँले अहिले बताउन सक्नुहुन्छ। हाम्रो लागि भविष्य हो, परमेश्वरलाई त भविष्य हाम्रो अर्थमा भविष्य पनि होइन।
अलौकिक ज्ञान, सुपर नेचुरल नलेजद्वारा मात्र अगमवाणी गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ। परमेश्वरले आफैलाई बाइबल मार्फत प्रकट गराउनु भएको छ भन्ने अर्को प्रमाण भनेको प्रभु येशू सम्बन्धी सयौं अगमवाणीहरू अक्षरशः पुरा हुनु हो। यो परमेश्वरको वचन बाइबल यो परमेश्वरबाट आएको हो भन्नको लागि तेस्रो प्रमाण भनेको, पहिलोको तेस्रो प्रमाण भनेको चाहिँ यहाँ धेरै सयौं अगमवाणीहरू छन् प्रभु येशूको बारेमा, ती चाहिँ अक्षरशः पुरा पुरै पुरा भए। हामी केही नमुनाहरू एकचोटि हेर्नेछौँ। ख्रिस्ट आउनुभन्दा शताब्दीौँ अगाडि परमेश्वरका अगमवक्ताहरूले मुक्तिदाता ख्रिस्ट जन्मनुहुने ठाउँ र तरिकाको बारेमा अगमवाणी गरेका थिए अनि उहाँ क्रुसमा मारिनुहुने, जीवित भई पुनर्जीवित भई उठ्नुहुने कुराको अगमवाणी पनि गरेका थिए। उदाहरणको लागि सारा मानव जातिका एकमात्र मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रिस्ट इजरायल देशमा दाउदको वंशबाट जन्मनुहुने, कन्याबाट जन्मनुहुने, बेथलेम भन्ने ठाउँमा जन्मनुहुने आदि जस्ता धेरै अगमवाणीहरू गरिएका थिए। त्यो अक्षरशः पुरा भएका छन्। भविष्यवाणीहरू गरिएका थिए, त्यो अक्षरशः पुरा भएका छन्। अब हामी भित्रतिर जाउँ। मैले एउटा सानो तालिका बनाएको छु। यहाँ सबै अगमवाणीहरू म लेख्न सम्भव छैन, मैले केही मुख्य अगमवाणी मात्र लेखेको छु र यो तालिकालाई म तलपट्टि व्याख्या गरेको छु। यहाँ चाहिँ यसलाई हामी तल गयो भने यसको व्याख्या दिइन्छ। अब यो चित्र एकचोटि हेर्नु, मैले बिहान आराधनामा पढेको पद यही हो, मिका 5:2। यहाँ यो मिका 5:2 प्रभु येशूको जन्म सम्बन्धी अगमवाणी गरिएको छ, भविष्यवाणी गरिएको छ। यहाँ के भनिएको छ भन्दा इजरायलको बेथलेम भन्ने त्यो सानो ठाउँलाई ए बेथलेम एप्राता, त्यहाँ पनि फेरि बेथलेम मात्र नभनेर बेथलेम एप्राता भनिएको छ। त्यो भनेको कस्तो भन्दा त्यो बेलामा दुईटा बेथलेम भएको भएर नझुकियोस् भनेर, परमेश्वरको वचन त झुकिन भएन, क्लियर हुनु पर्यो, कन्फ्युजिङ भएको गर्नु भएन, त्यही भएर एप्राता भनेर एक एप्राता वाला बेथलेम, एप्रातामा भएको बेथलेम भनेर तोकियो। त्यसपछि हे बेथलेम एप्राता, त यहुदाका कुलमध्ये ल सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ। परमेश्वरले भन्दै हुनुहुन्छ इजरायलका जो इजरायलका शासक हुनुहुन्छ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यहाँ एउटा कन्ट्राडिक्सन जस्तो छैन, बाजिने कुरा जस्तो छैन। जन्मनु हुनेछ, भविष्यमा जन्मनु हुनेछ भनेको छ, तर फेरि के भनेको छ? जसको सुरु के भने त्यसपछि पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। ल हो, के हो, जन्मेकै छैन, सुरु पहिले छ अरे। यो मान्छेलाई सम्भव छैन। यो मेरो सुरु कहिले भयो? 2035 सालमा चैत महिनाको 31 गते मेरो सुरु भयो। म त्यहाँभन्दा अगाडि म संसारमा थिइनँ। तर प्रभु येशूको सुरु कहिले भयो? उहाँको जन्मसँगै हो? होइन, त्यहाँभन्दा अगाडि पनि उहाँ हुनुहुन्थ्यो, तर मान्छेको रूपमा आउनुभएको, जन्मनुभएको त्यो वर्ष। अचम्म कहाँनिर छ भन्दा यो मुक्तिदाता कहाँ जन्मने भनेर यो इजरायलको नक्सा हेर्नु, जेरुसलेमको नजिकमा भएको बेथलेममा उहाँ जन्मनुहुनेछ भनेर पहिले तोकियो। कहिले फेरि 6 महिनापछिको कुरा होइन, 9 महिनासम्मको त तोक्न पनि सकिन्छ, किनकि पेटमा बच्चा भयो, 9 महिना ऊ कता कता जाला, के के गर्ला, योजना सोध्न पनि सकिन्छ। 9 महिना हो होइन, 9 वर्ष हो होइन, 90 वर्ष हो होइन, कति वर्ष हो एकचोटि हेरौँ। तपाईँको बाइबल पल्टाएर हेर्नुभयो भने यो चाहिँ मिकामा लेखेको छ। मिकामा जानु, मिकाको पुस्तकमा चाहिँ पेज नम्बर 1244 मेरो बाइबलमा 2 पन्ना अगाडि हेर्नुभयो भने मिका कहिले लेखेको? भविष्यवाणी करिब 750 बिसीमा। यो लेखेको कहिले हो? 750 बिसी 1240 छ तपाईँको बाइबलमा, पेज नम्बर 1240 होला। बिसी 750 लेखेकोदेखि 680 लेखेको छ, यो बिचमा लेखेको भनेको प्रभु येशू आउनुभन्दा 700 वर्ष अगाडि घोषणा गरेको। प्रभु येशू जन्मनुभन्दा कति वर्ष अगाडि? कम्तीमा भने 700 वर्ष अगाडि है। आजभन्दा 700 वर्ष पछाडि एकजना मान्छे त्यो ठाउँमा जन्मिनेछ भने जस्तै कुरा। 700, 7 वर्ष होइन, 700, 14 पुस्ताभन्दा पनि धेरै हुन्छ। यसरी घोषणा गरेको छ। इजरायल देशको दुईटा बेथलेम छ, नझुकिनु नि, एप्राता, यरुसलेम नजिक भएको एप्राता बेथलेममा जन्मनु हुनेछ। ठाउँ मुक्तिदाता जन्मने ठाउँ नै तोक्यो, अगमवाणी गरिदियो। यो पदले अगमवाणी गरिदियो। उहाँ आउनुभन्दा 700 वर्ष अगाडि नै, लगभग 700 वर्ष अगाडि नै उहाँ मुक्तिदाता जन्माउने ठाउँको बारेमा अगमवाणी भयो। र उहाँ ठ्याक्कै 700 वर्ष पछाडि प्रभु येशू चाहिँ जन्मिनुभएको कुरा मत्तीमा, लुकामा हामी पढ्छौँ, पुरा भयो।
त्यसपछि याद गर्नु, यशायाह 7:14 अर्को अगमवाणी छ। तपाईँको बाइबल पल्टाएर हेर्नुभयो भने यशायाह 7:14 के लेखेको छ? पेज नम्बर 949 मेरो बाइबलमा यशायाह 7:14 एकचोटि हेर्नुभयो भने त्यही लेखेको छु मैले। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेर त्यो मुक्तिदाताको बारेमा अर्को अगमवाणी भयो। के अगमवाणी भयो भन्दा तिमीहरू अरू मान्छे जस्तो बुवा र आमाबाट होइन मुक्तिदाता आउने, उहाँको जन्म युनिक प्रकारको हुनेछ, विशेष प्रकारको हुनेछ, एकदम संसारका सबै मानिसको जन्मभन्दा असाधारण युनिक विशिष्ट प्रकारले उहाँ जन्मनुहुनेछ। उहाँको जन्म कन्याद्वारा मात्रै हुनेछ, कन्या गर्भधारण भएर जन्मिनुहुनेछ। र फेरि याद गर्नु, कन्या गर्भधारण त भयो, ठिक छ मैले माने, तर त्यो बेलामा अहिले जस्तो छोरा कि छोरी छुट्याउने त थिएन, यन्त्र त केही हुन्थेन। त्यो जन्मिने सन्तान चाहिँ के हुनेछ? छोरा हुनेछ। पहिले तोकिदियो, पेटमा बच्चा छ भने या त छोरा हुन्छ या त छोरी हुन्छ या त कुनै पनि लिङ्ग निर्धारण नभएको व्यक्ति हुन्छ, तिनटामा एउटा हुन्छ होइन। तर तिनटा मध्येबाट तोकिदियो यहाँ छोरा आउनेछ, छोरी होइन, मुक्तिदाता छोरी भएर आउने होइन, छोरा भएर आउनेछ, तोकिदियो। र उहाँको नाम पनि तोकिदियो, उहाँको नाम इम्मानुएल हुनेछ। यो कहाँ भन्यो भन्दा यशायाह। अब यशायाह लेखेको कहिले हो? प्रभु येशू आउनुभन्दा कति वर्ष अगाडि? यहाँ हेर्नुभयो भने लगभग त्यही अघिको जस्तै हो, 700 जति वर्ष अगाडि हो। प्रभु येशू आउनुभन्दा 700 वर्ष अगाडि, अथवा 700देखि 750 बेसी हो वर्ष अगाडि उहाँ चाहिँ कन्याबाट जन्मिने कुरा, छोरा नै जन्मिने कुरा र नाम पनि सबै तोकियो। तर यो त्यसपछि ठ्याक्क 700 वर्ष पछाडि त्यो पुरा भयो। तपाईँले मत्ती लुका हेर्नुभयो भने यसरी अगमवाणीहरू प्रभु येशूको जन्मको बारेमा गरिए र ठ्याक्कै पुरा भयो। फेरि जकरिया 11 अध्यायको 12 देखि 13 उहाँ जन्मिने कुरा मात्र होइन, उहाँको बारेमा जन्मको बारेमा मात्र होइन कि उहाँको मृत्युको बारेमा, पुनरुत्थानको बारेमा, उहाँको जीवनभरिका धेरै कुराहरूको बारेमा अगमवाणी गरेको थियो। जकरिया 11 अध्यायको 12 देखि 13 अर्को अगमवाणी गरेको छ। उहाँलाई चाहिँ चाँदीको 30 सिक्कामा बिक्री गरिने, धोका दिएर बिक्री गरिने कुरा चाहिँ यो जकरिया 11 अध्यायको 12 देखि 13 आउँछ। तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला दियो, होइन भने राख, यसैले तिमीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। त्यो बेलामा एक किसिमको ड्रामाटाइज मेसेज दिएको थियो। हामीले नाटक गरेर सन्देश दिन्छौँ नि, त्यस्तै त्यो बेलामा ड्रामाटाइज मेसेज दिएको थियो। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमारीलाई फ्याँकिदे, त्यो बहुमूल्य दाम जो तिनीहरूले मेरो निम्ति लगाए। तब चाँदीका ती 30 टुक्रा लगेर परमप्रभुका भवनको भण्डारमा कुमालेको निम्ति मैले फालिदिएँ भनेर त्यो बेलामा भविष्यमा प्रभु येशूको जन्मको बारेमा हुने कुरालाई त्यो ड्रामाटाइज फर्ममा यहाँ अगमवाणी गरियो। फेरि भजन सङ्ग्रह 22 अध्यायको 16 पदमा यसरी लेखेको छ, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरो हात खुट्टा छेडेका छन्। त्यो मुक्तिदाताको हात खुट्टा पनि छेडिनेछ भनेर अगमवाणी गरियो। तोकेरै हात खुट्टा छेडिनेछ, खुट्टा छेडिनेछ अगमवाणी गरियो। भजन सङ्ग्रह लेखेको कहिले हो? 1000 वर्ष अगाडि। त्यो बेलामा 1000 वर्ष अगाडि, अहिलेभन्दा 3000 समथिङ 25 वर्ष अगाडि। प्रभु येशू जन्मनुभन्दा 1000 वर्ष अगाडि उहाँ जन्मिने ठाउँ तोकियो, उहाँ कन्याबाट जन्मिने कुरा पनि तोकियो। फेरि उहाँ जन्मिने मात्र होइन कि उहाँलाई धोका दिएर मारिने, चाँदीको 30 सिक्कामा बेचिने, अन्तिममा चाहिँ फेरि क्रुसमा मारेपछि लास्टमा त्यो मार्नभन्दा अगाडि हात र खुट्टामा किला ठोक्ने कुरा पनि अगमवाणी भयो सबै। त्यसपछि मारेपछि के गर्ने फेरि सबै लेखेको छ यशायाह 53:9 उसको चिहान दुष्टहरूसित बनाइ। तर मार्नभन्दा अगाडि उहाँको छेउछेउमा मार्ने बेलामा दुष्ट मान्छे दुईटा चोरहरू त्यहाँ थिए। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। अनि मरिसकेपछि त्यो के हो एरियाथियाको योसेफ हो कि यस्तो योसेफ धनी मान्छेहरू आएर उहाँको चिहानलाई आफ्नो लागि बनाएको, धनी मान्छेले आफ्नो लागि बनाएको त्यो ढुङ्गाले खोपेर बनाएको चिहानमा लगेर राखे।
यद्यपि उसको केही उपद्रव थिएन, न त उसको मुखमा केही छल थियो, निर्दोष व्यक्तिलाई मारिएको कुरा यहाँ लेखिएको छ। त्यसपछि भजन सङ्ग्रह 16:10 किनभने तपाईँले मेरो प्राणलाई च्यानमा छोड्नुहुने छैन। त्यो धनी मान्छेको च्यानमा गाडिसकेपछि अब उहाँको शरीर, उहाँको लास भनौँ, त्यहाँ सधैँको लागि नाश हुने, त्यहाँ छोडिने होइन। न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुन्छ, त्यो शरीर कुहुनेवाला छैन, उहाँले शरीरलाई पुनरुत्थान गराउनु हुनेछ महिमित शरीरमा, अगमवाणी गर्नुभयो 1000 वर्ष अगाडि। यसरी 1000 वर्ष पछाडि जन्मिने व्यक्तिको बारेमा, 700 वर्ष पछाडि जन्मिने व्यक्तिको बारेमा जन्मने ठाउँ, जन्मेर आउने व्यक्तिको नाम, लिङ्ग, ऊ कसरी जन्मिनेछ, अचम्मको जन्मने तरिका, अनि मृत्युको तरिका, मृत्युभन्दा अगाडि के के घटना घट्नेछ, सबै कुरा अगमवाणी गरियो। 100भन्दा धेरै अगमवाणीहरू उहाँको बारेमा गरिएको छ। एक ठाउँ मात्रै होइन, फेरि यही कुरा यशायाह पुस्तकमा पनि फेरि अगमवाणी भयो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ, आफ्नो दिन बढाउनेछ, परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि, मृत्युपछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ, पुनरुत्थानपछि सन्तुष्ट हुनेछ। र आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ। यहाँ सबैलाई धर्मी बनाउनेछ भनेको छैन, धेरैलाई भनेको छ। किन? किनकि सबैले विश्वासै गर्दैन। कोही मूर्खहरू छन् जो नाशमा जान, नरकमा जान खोजेका मान्छेहरू छन्, उनीहरूलाई जति सुनाए पनि लाग्दै लाग्दैन, विश्वासै लाग्दैन। त्यही भएर जसले विश्वास गर्छन्, धेरैजनाले विश्वास गर्नेछन्, उनीहरू चाहिँ धर्मी हुनेछन्। उसले तिनीहरूका अधर्म बोक्नेछ। कसरी भन्दा ती पापी मान्छेहरू जसले उहाँको शरणमा आएर उहाँद्वारा पाप क्षमा पाउँछन्, उनीहरूको अधर्म उहाँले क्षमा गरिदिनुहुनेछ। यो अगमवाणी पनि उहाँ क्रुसमा टाँगेर मर्ने कारण पनि यहाँ खोलिएको छ, मानिसको पापको प्रायश्चित गर्नको लागि। यो कुरा यशायाह 53 अध्यायमा प्रभु येशू आउनुभन्दा 750 वर्ष अगाडि अगमवाणी भयो। र फेरि त्यति होइन, अन्तिम होइन, त्यहाँ पनि अन्तिम होइन। भजन सङ्ग्रह 68:18 फेरि त्यो व्यक्ति चाहिँ फेरि के हुनेछ? उच्चमा चढी जानु हुनेछ। यहाँ पास्ट टेन्समा लेखेको छ, किनकि परमेश्वरको योजनाहरू भूतकालमा पुरा भए जस्तै निश्चित हुन्छन्। अगमवाणी पनि भूतकालमा लेखेको कारण त्यही भएर। जब तपाईँ उच्चमा चढी जानुभयो, यो व्यक्ति चाहिँ फेरि बादलमा, पृथ्वी छोडेर उच्चमा असेन्सन भएर बादलमा उठाइ लगिनुहुनेछ। यसरी प्रभु येशूको जन्मको बारेमा धेरै कुराहरू अगमवाणी गरिएका थिए र ती अक्षरशः पुरा भए। यसरी प्रभु येशू कन्याबाट जन्मिनु भयो। उहाँ चोरहरूको बिचमा, दुईटा चोरहरूको बिचमा क्रुसमा टाँगेर मारिनु भयो, अगमवाणी ठ्याक्कै पुरा भयो। त्यसपछि धनी मान्छेको च्यानमा उहाँलाई गाडिनु भयो। त्यसपछि फेरि उहाँ पुनरुत्थान हुनुभयो। त्यसपछि फेरि उहाँ बादलमा उठाइ लगिनु भयो। यी अगमवाणीहरू अक्षरशः पुरा भयो। जे भनिएको थियो पुरा भयो। कति अचम्म हो कि 700 वर्ष पछाडिको कुरा अहिले भनिएको छ, 1000 वर्ष पछाडि कुरा अहिले भनिएको छ। उत्पत्ति 3:15 हेर्ने हो भने 4000 6000 वर्ष अगाडि कुरा पहिले भनिएको छ र पुरा भएको छ। अनि फेरि उहाँ पुनरुत्थान भएपछि चेलाहरूसँग गएर हातमा भएका ती प्वालहरू देखाउनु भयो चेलाहरूलाई। यो बादल उठाइ लगिनु भएको दृश्य भयो। त्यसपछि अहिले स्वर्गमा हुनुहुन्छ उहाँ, हामी विश्वासको निम्ति भवन घर तयार पार्दै हुनुहुन्छ। यसरी बाइबलमा मुक्तिदाता प्रभु येशूको बारेमा जन्मदेखि स्वर्गमा गर्ने कामसम्मका कुराहरू सबै बाइबलमा लेखिएका छन् र तीमध्ये धेरै अगमवाणी पुरा भइसके, केही बाँकी छन्, हुन भविष्यमा बाँकी छन्। तर यो यस्तो भविष्यका 500, 700, 1000, 2000, 3000 वर्ष पछाडि कुरा अगाडि नै भनिएर ठ्याक्कै पुरा हुनु त यत्तिकै त सम्भव छैन नि। परमेश्वरको ज्ञानद्वारा यो बाइबल नलेखेको भयो भने कसरी सम्भव छ? यो बाइबल आज लेखेको त होइन। नयाँ सबभन्दा बाइबलको नयाँ करारको पुस्तक लेखेको पनि 2025 वर्ष भयो, 2000 वर्ष भयो। भनेपछि त्योभन्दा अगाडिको पुस्तकहरू, पुरानो करारको पुस्तकहरू त अहिलेको पुस्तक हेर्ने हो भने अहिलेको हिसाबबाट 3500 वर्ष भयो। सबै पुस्तक यस्तो पहिलाको समयमा लेखेका पुस्तकहरू पनि अहिले त्यहाँ भएका अगमवाणीहरू पुरा भयो सबै। अनि त्यसपछि अर्को चौथो, एकको पहिलोको चौथो प्रमाण, पुरा भएका अन्य अगमवाणी, त्यो त प्रभु येशूको बारेमा अगमवाणी थियो, ठिक छ, त्यति मात्र होइन। फेरि जति बुझ्यो उति बुझ्न मन लाग्ने छ क्या यो त। इतिहास पल्टाएर हेऱ्यो अनि खने, पृथ्वीलाई खनेर हेऱ्यो, प्रभु येशू देखिन्छ। यस्तो अचम्म छ, तपाईँलाई आज म देखाउँछु। पुरा भएका अन्य अगमवाणीहरू, मुक्तिदातासँग प्रत्यक्ष सम्बन्ध नराख्ने पुरा भएका बाइबलीय अगमवाणीहरू, प्रभु येशू बाहेक अरू कुराको सम्बन्धी अगमवाणीहरू पनि बाइबलले गर्दछ। सबै पुरा भएका छन्। उदाहरणको लागि इजेकेल 36 अध्यायको 3 देखि 14 अनि टुरोसको बारेमा अगमवाणी गरेको छ, टुरोसको विनाशको बारेमा अगमवाणी गरेको। त्यहाँ भनिएको छ टुरोस सहर पूर्ण रूपमा ध्वस्त हुनेछ, चिल्लो चट्टान जस्तै हुनेछ र पुनर्निर्माण हुने छैन भनेर तपाईँ बाइबलमा हेर्नुभयो भने इजेकेल 26 अध्यायको 3 देखि 14 लेखेको छ। टुरोसको सहर विनाश हुने बारेमा अगमवाणी गरिएको छ। त्यसपछि के भयो त? अगमवाणी त भयो। ईसापूर्व 332 प्रभु येशू जन्मिएको समयदेखि 332 के भयो त? अलेक्जेन्डर the great, नेपालीमा सिकन्दर द महान, महान सिकन्दरले समुद्रमा बाँध बनाएर टुरो सहरलाई पूर्ण रूपमा नष्ट गरे। ठ्याक्कै अगमवाणी पुरा भयो। इजिकेलका अगमवाणीहरू 597 ईसापूर्व पछिका 20 वर्षभित्रमा गरिएका थिए। कति त्यो ग्याप हेर्नुभयो भने अब 597 र 300, 5 3 800, लगभग 800 भनौँ, 800 वर्ष पछाडिको कुरा पुरा भयो, ठ्याक्कै पुरा भयो। 800 वर्ष पछाडि त्यहाँ एउटा सहर भविष्यमा हुनेछ, त्यो सहर नाश हुनेछ, सबै खुलाइयो। ठ्याक्कै जे भनेको त्यो पुरा भयो। फेरि त्यही हो, टायर भनेको यो सहर, त्यो ड्याम बनाएर नाश गरेको छ। त्यो अगमबाणी पुरा भएको दृश्य त्यो म्यापमा। टायर भनेको टुरोस, नेपालीमा टुरोस, इङ्ग्लिसमा टायर। यसरी अगमबाणी पुरा भयो। फेरि निनवे सहरको विनाश, शक्तिशाली निनवे सधैँको लागि नष्ट हुनेछ भनेर अगमबाणी गरियो। ईसापूर्व 612 बेबिलोनीहरू र मादीहरूले निनवे नष्ट गरे। यो सहर 19औं शताब्दीमा मात्र पुरातत्वविदहरूले फेला पारे। अहिले बल्ल आर्कियोलोजिस्टहरूले पत्ता लागे निनवे, त्यो भग्नावेश अहिले आर्कियोलोजीले पत्ता लगाएको। ती इजिकेलमा भएको अगमबानी सबै 800 वर्ष अगाडि गरेको। फेरि यसैयामा कोरेस राजाको बारेमा अगमबानी गरिएको छ। यसैया 44 अध्यायको 28 पद अनि 45 को 1 कोरेस राजा मेरो गोठालो हो भनेर लेखिएको छ। अनि यो भविष्यवाणी चाहिँ इजरायललाई स्वतन्त्र गराउने कोरेस राजाको यो भविष्यवाणीमा 150 वर्ष अगाडि नै इजरायललाई स्वतन्त्रता दिने, फर्केर जान दिने राजाको बारेमा अगमबानी गरेको छ। एज्रा 1:1-2 हेर्नुभयो भने ईसापूर्व 538 पर्सियाली राजा कोरेस, इङ्ग्लिसमा साइरसले इजरायलीहरूलाई फर्किएर जान दिए। 150 वर्ष अगाडि भनेको कुरा पुरा भयो। 150 वर्ष भनेको हाम्रो 3 पुस्ता, कम्तीमा पनि 3 पुस्ता, हजुरबुवा, बुवा, छोरा, नाति, लगभग नातिको पालामा पुरा भयो। कोरेस राजाको बारेमा गरेको। परमेश्वरले राजा जन्मिनु अगाडि तिनको नाम जान्नुहुन्छ। 150 वर्ष पछाडि जन्मिने राजा, त्यो राजाले गर्ने काम पहिले भनिदिनु भयो, नाम पनि भनिदिनु भयो, काम पनि भनिदिनु भयो। उहाँ इतिहासको अधिपति हुनुहुन्छ, मालिक हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ। त्यही भएर यो परमेश्वरद्वारा लेखिएको भएर बाइबल लेखेको कुरा सबै मिल्यो, ठ्याक्कै मिल्यो। यिनी चाहिँ मैले यत्तिकै भनेको होइन, सबै अहिले त्यो आर्कियोलोजिस्ट, पुरातत्व वैज्ञानिकहरूले पत्ता लगाएका कुरा, प्रमाणसहित भएका कुराहरू हुन्। यो कोरेस राजाले गरेको अगमबाणी छ नि, त्यो अगमबाणीको त्यो बेलामा फेरि यस्तो ढुङ्गामा लेख्ने, रोल बनाएर लेख्ने, अहिले कागज थिएन पहिलाको, यस्तो चलन थियो। त्यो लेखेको लेख्ने पत्ता लाग्यो अहिले खनेर त्यो बेलाको। त्यो कोरेस राजाले 150 वर्ष पछाडि इजरायलीहरूलाई जान दिने, स्वतन्त्रता दिने कुरा जुन आज्ञा दिएको थियो, नियम घोषणा गरेको थियो, त्यो घोषणा चाहिँ 150 वर्ष अगाडि भएको अगमबाणी अनुसार ठ्याक्कै त्यहाँ उसले गरेको थियो भन्ने प्रमाण भेटियो। त्यो चाहिँ कोरेस राजाले दिएको आज्ञा हो। त्यो बेलामा कागज नभएको भएर यस्तोमा लेखेको थियो। यहाँ के भनेको छ? A baked clay, Aryan language, old Persian, Aryan भनेको old Persian, cuneiform cylinder discovered in 1878 in Babylon, now is in British Museum. बेलायतको म्युजियममा छ यो, अहिले पनि छ। In 1971, the United Nations published translation of it in the all official UN languages. यो पुरै यो चाहिँ यो क्रिस्चियनहरूले भनेको कुरा होइन कि विश्वभरिका सबै सेक्युलर साइन्टिस्टहरूले पनि पत्ता लगाएको, प्रमाणित गरेको कुरा हो। किङ अफ the world, त्यहाँ के लेखेछ? King of the world, I am Cyrus. When I entered Babylon, I did not allow anyone to terrorize the land. I kept in view the needs of Babylon and all its sanctuaries to promote their well-being. I put an end to their misfortune. यहाँ त्यसपछि त्यहाँ त्यस्तो लेखेछ, इजरायलीहरूको मिसफर्चुन, दास भएको कुराहरूलाई अब अन्तिम गराइदिन्छु भनेर त्यहाँ कन्टिन्यू लेखेको। अब सबै भेटी त्यसको पुरै त अब भेटिन्न किनकि नाश भएर जान्छ, तर कोरेस राजा इतिहासको मान्छे हो, उसले आज्ञा दिएको थियो, सबै कुरा त्यहाँ लेखेको छ। फेरि एरिमिया 49मा गयो भने पेट्रा सहर नष्ट हुने कुरा लेखिएको थियो। त्यो सहर अहिले अवशेष नष्ट, अहिले पनि त्यसको अवशेषहरू देख्न सकिन्छ। पेट्रा सहर नाश भयो, ठ्याक्क अगमबानी अनुसार, एर्मियाको अगमबानी अनुसार त्यो नाश भयो। यसरी प्रभु येशू सम्बन्धी अगमबानी पनि ठ्याक्कै पुरा भए, अरू जातिहरू सम्बन्धी अगमबानी पनि पुरा भयो। फेरि इजरायलसँग सम्बन्धित अगमबानीहरू चाहिँ धेरै रोचक छन्। फेरि त्यो अहिले पनि हामीले अनुभव गर्ने कुरा छन्। यो पनि इन्ट्रेस्टिङ छ, यो हेरौँ एकचोटि। इजरायल राष्ट्र सम्बन्धी परमेश्वरले के के अगमबानी गर्यो तपाईँहरूले थाहा छ। उत्पत्तिमा हेर्नुभयो भने उत्पत्ति 12:2-3 परमेश्वरले अब्राम एकजना मान्छेलाई के भन्नुभएको थियो? एउटा मान्छेलाई, अब्रामलाई, म तँबाट ठुलो राष्ट्र बनाउने छु, देश बनाउने छु भन्नुभएको थियो। उत्पत्ति 12 हेर्नु त, भयो कि भएन? भयो। एउटा मान्छेबाट देश बनाउने छु भन्नुभयो, देश भयो। सारा संसारमा एउटा सानो मानिस अब्रामबाट सुरु भएर राष्ट्र बन्न पुग्यो। यहाँ एउटा एकदम गहकिलो कुरा छ, नेपालमा यो अगमबानी गरेको भए भने मिल्थेन। किन मिल्थेन भन्दा नेपालमा बिहा गर्दाखेरि यो बिहा गर्ने चलन महत्त्वपूर्ण छ, किनकि इजरायलीहरूले गैर इजरायलीहरूसँग बिहा गर्न मिल्दैन। इजरायलीहरूले इजरायलीहरूसँग खतना गरेको मान्छेसँग मात्रै बिहा गर्ने हो। किन? परमेश्वरले प्रभु येशू आउने बेलासम्म त मुक्तिदाताको वंश तोक्नु भएको थियो नि त, त्यो मिसियो भने त वंशै हरायो नि, अनि परमेश्वरको वचन रङ भयो नि। त्यही भएर त्यो विधि दिनु परेको थियो कि खतना गर्नुपर्ने विधि यत्तिकै दिएको होइन, वचन सही हो भनेर प्रमाण देखाउनको लागि त्यो विधि दिनु परेको थियो। त्यही भएर अब्रामको सन्तानहरूले चाहिँ, फिजिकल सन्तानहरूले चाहिँ खतना गर्नुपर्ने कुरा बाइबलमा आउँछ। त्यो कारणले गर्दा खतना गर्न भनेको थियो, मुक्तिदाताको वंश तोक्नको लागि, छ्यासमिस नहोस्, नहराओस्, अन्यथा त को को चिन्दै चिनिन्न, वंशै मेट्यो भने त कसरी सन्तान आउँछ, वचनै प्रमाणित हुन सक्दैन नि। त्यस्तो भएको थियो। त्यसरी त्यो खतनाको नियम दिइसकेपछि त्यही अब्रामको वंश हुँदा हुँदै इजरायली, अहिलेका इजरायलीहरू पनि भए। त्यसपछि त्यही इजरायली वंशबाट प्रभु येशू जन्मिनु भयो। अनि फेरि तपाईँले हेर्नुभयो भने त्यो उत्पत्तिको पुस्तकमा तिम्रो छोराछोरीहरू दास भएर जानेछन्, 400 वर्षसम्म दास हुनेछन्, सबै लेखेको छ त्यहाँ, ठ्याक्कै त्यही भयो। प्रस्थानमा हेर्नुभयो भने प्रस्थानमा मोसाको अगुवाईमा बल्ल त्यो दासत्वबाट छुटकारा हुने कुरा पहिले लेखेको थियो। 400 वर्ष अगाडि कुरा त्यहाँ पहिले भनेको थियो, पुरा भयो। त्यसपछि त्यति मात्र होइन, इजरायलीको बारेमा त अगमबानी कच्छन कच्छन। त्यसपछि परमेश्वरले वचन अवज्ञा गर्दा राष्ट्र छरपष्ट हुने, इजरायल छरपष्ट हुने अगमबानी गर्नुभएको थियो। इजरायलीहरूले परमेश्वरको वचन पालन गरेन भने तिनीहरूको इजरायलको जुन एक ठाउँमा बसेका छन्, इजरायल देशमा बसेका छन्, तिनीहरू छरपष्ट हुनेछन्, संसारभरि फैलिनेछन् भनेर भन्नुभएको थियो। ठ्याक्कै त्यही भएको थियो। तपाईँले सन् 1948 भन्दा अगाडि हेर्नुभयो भने इजरायल देशै थिएन नक्साबाट। 2000 वर्षसम्म, 1900 वर्षसम्म इजरायल देशै थिएन संसारमा।
धेरै टाढा कुरा होइन, अहिले त 1948 त धेरै भएन नि, भर्खरको कुरा हो। देशै थिएन संसारमा इजरायल। के भयो भन्दा इजरायलीहरूले परमेश्वरको वचन उल्लङ्घन गरेको भएर संसारभरि छरपष्ट भए। जर्मनमा, युरोपमा, संसारभरि जहाँ त्यहीँ छरपष्ट भए। परमेश्वरको वचन पुरा भयो। देशै भएन, देशै खारेज भयो। तर अब हामी अगमबानी हेर्दै जाउँ के के हुन्छ। परमेश्वर जे भन्नुभएको त्यही भयो। परमेश्वरको वचन उल्लङ्घन गरे भने व्यवस्था 28:64 परमेश्वरले भन्नुभएको थियो, प्रभुले तिमीहरूलाई पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म राष्ट्र राष्ट्रमा छरपष्ट गर्नुहुनेछ अगमबानी गर्नुभयो। ठ्याक्कै अगमबानी भयो। त्यो अगमबानी 1948 भन्दा अगाडि, सन् 1948 भन्दा अगाडिसम्म भइरह्यो। इजरायलीहरूको देश पनि भ्याइयो। इजरायलीहरू कति जर्मनमा, कति युकेमा, कति अमेरिकामा, कति क्यानाडामा छरपष्ट भयो, जताततै छरपष्ट भयो। कति अरू युरोप, मिडल इस्टका अरू कन्ट्रिजहरूमा जताततै छरपष्ट भयो, देशै हरायो। कति कति ज्वलन्त छ के, कति निश्चित छ के, कति सत्य छ के परमेश्वर। देशै हरायो, भएको देशै हरायो। परमेश्वर हराउँछ भन्नु थियो, हरायो। अनि त्यसपछि के भयो? मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँका कुरा पालन गरेनन्। जाति जातिहरूका बिचमा तिनीहरू फिरन्ते हुनेछन्। ठ्याक्कै त्यही भयो, इजरायलीहरू ठ्याक्कै त्यही भएका थिए। होशे 9:17 लेखिएको छ। ईसापूर्व 722 असुरीहरूले उत्तर इजरायललाई नाश गरे। नाशको श्रृङ्खला सुरु भएको थियो त्यहाँदेखि अगमबानी गरेपछि। उत्तर इजरायल 722 नाश भएको थियो। त्यसपछि ईसापूर्व 586 दक्षिण इजरायल यहुदा नाश भएको थियो, बेबिलियनहरूले नाश गरे। त्यसपछि इस्वी सम्वत 70 रोमी साम्राज्यले यरूशलेमको मन्दिर विनाश गरेर भत्काएर यहुदीहरूलाई विश्वभरि छरपष्ट बनायो। कसरी विश्वभरि? फेरि अचम्म छ के, फेरि याद गर्नु है, त्यो बेलामा रोमले विश्वभरि शासन गरेको थियो। रोमले विश्वभरि शासन गर्नुमा पनि परमेश्वरको अनुमति पाएर, किन? किनभने त परमेश्वर वचन पुरा हुन परेन। रोमको शासन विश्वभरि भयो भने त इजरायलीहरूलाई जितेर देश नाश गरेपछि उनीहरूले दास स्लेब बनाउनको लागि ठाउँ ठाउँमा लान पाए। उनीहरूको शासन जहाँ पनि विश्वभरिको हरेक ठाउँमा भएपछि त नोकर बनाउन लान पाए नि त। अनि इजरायलीहरू छरपष्ट भयो। मानव रोमको एउटा सानो देश, कमजोर देश भयो त विश्वभरि लानै सक्दैन। तर त्यो विश्व साम्राज्य भएको भएर नै सबैलाई जितो, सबैलाई जितेपछि उसको इच्छा अनुसार हुने भयो। अनि इजरायलीहरूलाई आफू जहाँ जहाँ गयो स्लेब बनाएर लान पाइयो। वचन पुरा त्यसरी हुन्छ क्या, अचम्म छ के। त्यो संसारका मान्छे सत्तामा गए तापनि त्यो सत्तामा हुनुमा पनि परमेश्वरको नियन्त्रण उद्देश्यभन्दा बाहिरमा चाहिँ हुँदैन क्या। रोमले विश्व बेलामा रोम वास्तवमा रोमको भाषा, रोमको त्यो संस्कृति जे विकास भएको थियो नि त्यो पनि परमेश्वरको अनुमतिमा भएको थियो। त्यसले पनि बाइबलको अगमबानीहरू पुरा गर्नलाई सहायता गरेको थियो। यसरी सन् 70 यरूशलेमको विनाश भएपछि देशै भ्याइयो, इजरायलीहरूको देश पनि भएन, जाति पनि कोही होइन, 8-10 जना त्यो देशमा, 8-10 जना त्यो देशमा, 8-10 जना भ्याइयो। त्यस्तो अवस्था परेको थियो। परमेश्वरले भन्नुभएको थियो, ठ्याक्कै पुरा भयो। तर परमेश्वरले यति मात्र भन्नु भएन, के के भन्नुभयो हेर्नु। परमेश्वर के भन्नुभयो? छरपष्ट भएका यहुदीहरूलाई संरक्षण गरी अन्तमा फेरि जम्मा गरिनेछ भन्नुभयो। कस्तो अचम्म कुरा छ। 2000 3000 वर्ष अगाडि नै, 4000 वर्ष अगाडि नै सबै कुरा भनिएको छ। नाश हुनेछ, छरपष्ट विश्वभरि हुनेछ, तर फेरि छरपष्ट भएकोलाई फेरि फेरि देश बनाउनेछु। कति अचम्म कुरा। ल अहिले एउटा देश बनाएर हेरौँ त कति गाह्रो छ, भन्दै भन्दैन। देश बनाउनु सजिलो कुरा होइन परमेश्वरको अनुमति बिना। इजेकेल 36:24 म तिमीहरूलाई राष्ट्रहरूबाट निकालेर, ल हेर्नु है, तिमीहरूको आफ्नै भूमिमा फर्काउने छु अगमबानी गर्नुभयो परमेश्वरले इजेकेलमा। तिमीहरू छरपष्ट हुनेछौ तर पनि सधैँको लागि त्याग्ने छैन। फेरि तिमीहरूलाई नाश भएको देशलाई फेरि नयाँ पुनर्जन्म जस्तो, मान्छेको पुनरुत्थान भयो जस्तै इजरायलको पनि पुनरुत्थान भयो। इजरायलको पुनरुत्थान हुनेछ, म तिमीहरूलाई फेरि राष्ट्र दिनेछु भन्नुभयो, अगमबानी गर्नुभयो। अनि के भयो? यशायाह 43:5-6 चाहिँ इन्ट्रेस्टिङ छ। मैले पुरा उता माथि मण्डली हुँदा एउटा कुरा एकदम डिटेलमा योबाट वचन सुनाएको थिएँ। नडरा किनकि म तँसित छु, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु, पश्चिमदेखि तिनीहरूलाई भेला गर्नेछु, म उत्तर दिशालाई भन्नेछु तिनीहरूलाई दिइहाल, दक्षिण दिशालाई भन्नेछु तिनीहरूलाई नथुन। इजरायलीहरूलाई थुन्न खोजेका थिए त्यो बेलामा विभिन्न देशहरूले। परमेश्वरले चाहिँ विभिन्न कुराहरू बनाएर तिनीहरूलाई थुन्न सकेनन् तिनीहरूले। अनि सब विश्वभरिका यहुदीहरू सबै इजरायलमा जमाउन आए।
अचम्मले परमेश्वरको शक्तिबाट। अनि के भयो? हजारौँ वर्षको देशविहीन अवस्थाबाट पनि यहुदी जातिहरू सकिएन। अचम्म, त्यस्तो एउटा देश नभएर पनि 2000 वर्षमा पनि अरू अरूसँग बिहा गरेर बिग्रेर जाति नै नाश हुन पर्थ्यो नि, भएन। किनकि परमेश्वरले बचाउने छु, संरक्षण गर्नेछु, फेरि जम्मा गर्छु भन्नुभएको थियो, भएन, नाश भएन। अन्य प्राचीन राष्ट्रहरू एदोम भन्ने सहर, एदोम भन्ने नाश भयो छैन, फिलिस्तीहरू पनि नाश भए, तर यहुदीहरू बाँचिरहे, देशको रूपमा बाँचिरहे, राष्ट्रको रूपमा बाँचिरहे। खरपष्ट भएका यहुदीहरूलाई संरक्षण गरी अन्त्यमा फेरि जम्मा गरिने अगमवाणी गरियो। हजारौँ वर्ष अगाडि अगमवाणी गरियो। त्यसपछि के भयो? अर्को अगमवाणी इजकिएल 37 अध्यायमा 4-14 सुक्खा हड्डीहरूमा जीवन आए झैँ नाश भएको इजरायल पनि पुनः एकीकृत देशको रूपमा जीवित भयो। सुक्खा ठुटोमा अचानक हरियो हाँगा पलाउने अचम्म कार्य जस्तै यशैया 11:11-12 इजरायल पनि पुनः एकीकृत देशको रूपमा जीवित भयो। अब यो इतिहासको घटना, अब इतिहास हेर्नु, विश्व सेक्युलर इतिहास हेर्नु, बाइबलको इतिहास हेर्नु, सेक्युलर इतिहास हेर्नु, वर्ल्ड हिस्ट्री हेर्नु। त्यहाँ के लेखेको छ? सन् 1948, यहाँ बुवाहरूको जन्ममिति कति कतिको मिल्छ होला, अहिले यो यतिमा जन्मेको मान्छे अहिलेसम्म कोही कोही जिउँदै हुन्छ। सन् 1948मा युरोप, रसिया, इथियोपिया आदि विश्वभरिबाट लाखौँ यहुदीहरू फर्किएर इजरायल राष्ट्र पुनर्जन्म भयो। मानव इतिहासमा यस्तो अचम्म घटना कहिले भएको थिएन। मृत राष्ट्र, मरेको राष्ट्र इजरायल पुनर्जीवित भयो 1948मा। अचम्म भयो। 1948भन्दा अगाडि इजरायलै थिएन। 2000 वर्षसम्म त्यो सन् 70 एडीमा यरूशलेमको विनाश भएपछि इजरायलीहरू विश्वभरि छितरिए, कहीँ पनि देशै पनि भएन, देश देशमा छितरिए, देशै इजरायल देशै थिएन। तर परमेश्वर के भन्नुभयो? देश नभए तापनि फेरि पनि देश बनाउने छु भन्नुभयो नि त। 1948मा फेरि अचम्मले देश बन्यो। यो त भर्खरको कुरा हो नि, ताजा इतिहास हो नि। ल हेर्नु त, यो मैले फेरि ढाँटेको कुरा होइन, यो हेर्नु त्यहाँ के लेखेछ, यो विश्वको पत्रिकामा आएको कुरा, त्यहाँ के लेखेछ? State of Israel is born, Israel राष्ट्रको जन्म भएको छ। The Palestine Post, its name is Israel, नयाँ देशको जन्म भएको छ, यसको नाम इजरायल हो। युएस भनेको संयुक्त राष्ट्रसङ्घ, युएस अमेरिकाले रिकग्नाइजेस ज्युइस स्टेट, अमेरिकाले पनि यसलाई यहुदी राष्ट्रको रूपमा मान्यता दिएको छ, नयाँ देश मान्यता भएको खबर 1948मा छापेको कुरा हो। हेर्नु त, 1900 अथवा 2000 वर्षपछि एउटा देशको जन्म हुनेछ भनेको छ, जन्म भयो, पत्रिकामा छापिएको कुरा, मैले भेटाएर पत्रिकामा छापिएको कुरा लेखेर राखेको। यो चाहिँ बाइबलमा लेखेको कुरा होइन कि इतिहासले पनि बाइबलको कुरा सत्य प्रमाणित गर्यो। पुनर्स्थापना हो। व्यवस्था 28:64-65मा इजरायल संसारभरि छरिनेछ भनेको थियो। इस्वी सम्वत 70मा त्यो पुरा भयो। तर इजेकियल 36:24 लगायत जम्मरमा फेरि छितरिए तापनि पुरा फेरि पुनर्स्थापना हुनेछ भनेको थियो 1948। इतिहासकै अचम्म कार्य यो चाहिँ विश्व इतिहासमा अन्त कहीँ अहिलेसम्म भएको छैन, भन्न हुन सम्भव पनि छैन। इतिहासकै अचम्म कार्य भयो। 2000 वर्षपछि आफ्नो भाषा, आफ्नो पहिचान र आफ्नो धर्मसहित फर्किएको एकमात्र राष्ट्र संसारमा के हो? इजरायल। बाइबलको वचन कसरी ठ्याक्कै पुरा भयो? फेरि बाइबल इजरायलीहरूको बारेमा धेरै अगमबाणी गरेका छन्। यरूशलेम सहर विवादको केन्द्र बन्ने अगमबाणी गरेको थियो, बाइबलमा छ। तपाईँले त्यो जकरिया 12:2-3 पढ्नुभयो भने बाइबलमा यस्तो लेखेको छ, म यरूशलेमलाई सबै राष्ट्रको लागि थरथराउँदो प्याला बनाउने छु अनि सबैलाई भारी ढुङ्गा जस्तै हुनेछ। हेर्नु यो पद हेर्नु र अहिलेको हरेक दिनदिनैको समाचार सुन्नु त, हरेक दिनको समाचार सुन्नु। इजरायलमा लडाइँ भयो, यस्तो भयो, इजरायलले यसले हान्यो, इजरायलले उसलाई हान्यो, अहिलेसम्म भएको भएछ जहिले पनि। यो वचन कति जहिले पनि पुरा भयो, हरेक दिन पुरा भयो। म यरूशलेममा सबै राष्ट्रको लागि थरथराउँदो प्याला। मुस्लिम कन्ट्रीहरू इजरायलसँग डराउँछन्, उनीहरूले हान्न खोज्छन्, इजरायलले पनि डिफेन्स गर्छ, फेरि अट्याक गर्छ, त्यो चलिरहेछ चलेछ। पहिले अगमबानी भएको थियो, त्यही भएर म यरूशलेममा सबै राष्ट्रको लागि थरथराउँदो प्याला बनाउने छु। विश्वमा इजरायल मुस्लिम कन्ट्रीहरू एकदम रिसा खाने इजरायलसँग, अनि सबैलाई भारी ढुङ्गा जस्तै हुनेछ। उनीहरूलाई एकदम भारी ढुङ्गा, एकदम इजरायल त मुस्लिम कन्ट्रीले सक्ने भए इजरायल आजै भइदिन्थे। सुसाइड गरेर किन नहोस्, जसरी पनि सक्ने भयो भने त्यो रहन दिँदैन, त्यति रिसाहन्। जुन पनि इरान होस्, इराक होस्, हरेक देशले सक्यो भने त नसकेर हो, परमेश्वर शक्ति भएर मात्रै बचेको। अनि यत्रो नेपालभन्दा सानो यत्रो इजरायल, त्यति सानो इजरायल त्यत्रा देशहरूको बिचमा दुई ढुङ्गा बिचको तरुल नेपाल होइन कि त्यहाँ त हजारौँ ढुङ्गाको बिचमा कुप्चमा भएको सानो तरुल पनि बाँचिरह। किन? परमेश्वरले बचाएको भएर। अचम्म छ। कहिले सिरियाले हाने, कहिले इरानले हाने, कहिले इरानले हाने, हानेको हानै छ, तर पनि बाँचेकै छ। तर दुःख पनि पाएको छ, तर परमेश्वरको वचनमा पुरा पनि भएको छ। यो पनि ठ्याक्कै अहिले पनि पुरा भइरहेको छ यो अगमबाणी, इतिहास साक्षी छ। आज यरुसलेम संसारकै सबभन्दा विवादित सहर हो। त्यो कुरा बाइबलमा पहिले भनेको थियो। विश्वका राष्ट्रहरू यसै वरिपरि तर्क गर्छन् र युद्ध र शान्तिका कुरा गर्छन्। संयुक्त राष्ट्रमा सबभन्दा धेरै विषय मुद्दा आउने इजरायलको बारेमा। ठ्याक्कै मिल्यो बाइबल वचन। परमेश्वरले भन्नुभयो, आदिदेखि अन्तसम्मको प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ, मैले चाहेको सबै कुरा पुरा गर्नेछु। परमेश्वरले भन्नु ठ्याक्कै पुरा भयो उहाँले भनेअनुसार। परमप्रभुले गर्नुभएका कुनै पनि बाचा खेर गएनन्। 1 राजा 8:56 लेखेको छ, गएनन्, साँच्चै गएनन्। इतिहास साक्षी छ, हामीलाई पनि थाहा छ। बाइबल चाहिँ त्यत्तिकै हामीले परमेश्वरको वचन भनेको होइन, धेरै प्रमाणहरू छन्। मैले एक दिनमा नभ्याएर एक दिन दुई दिन कति दिन लाएर भ्याउने हो भन्नु, सबै भन्न त म पनि सक्दिनँ, कति छ प्रमाणहरू, मैले मुख्य मुख्य मात्र भन्छु। परमप्रभुले गर्नुभएका कुनै बाचा खेर गएनन्। 1 राजा 8:56, स्वर्ग र पृथ्वी बिति जान्छ तर मेरा वचनहरू कहिले बित्ने छैनन्। परमेश्वरले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, ठ्याक्कै पुरा भयो। केवल परमेश्वरले मात्र भविष्यलाई पूर्ण रूपमा बताउन सक्नुहुन्छ। यी अगमबाणीहरू पुरा गर्न अरू कसैले सक्दैन। मानौ अब एकछिन विचार गर्नु, एउटा नमुना हो यो चाहिँ। 2050 को विश्वकप, सन् 2050 को विश्वकप कसले जित्नेछ, कुन देशले जित्नेछ, कति स्कोर ल्याउनेछ, रेफ्रीको नाम के हो भनेर कसैले भन्न सक्छ? कसैले सक्दैन। दुई तिनवटा कुरा पनि भन्न सक्दैन। तर इजरायलको बारेमा, प्रभु येशूको बारेमा, संसारको बारेमा बाइबलले गरेको अगमबाणीहरू दुई तिनवटा गरेको सय अगमबाणी गरेको छ, सबै पुरा भयो। हामीले त दुई तिनवटा कुरा पनि भन्न सक्दैनौँ। 2000 वर्ष 3000 वर्ष पछाडि जन्मने मान्छेको बारेमा पनि भने, पेटमा गर्भै रहेन 2000 वर्ष पछाडि त्यो के नाम निशान आएन, त्यसको पनि अगमबाणी गरेर सबै पुरा भयो। हामीले चाहिँ सन् 2050 को फुटबल खेल अथवा कुनै पनि खेल भनौँ, खेलको कुन विश्वकप भनौँ, यस्तो कसले जित्छ, कति स्कोर ल्याउँछ भन्न सक्दैन। 2000 वर्ष के, अब 8 वर्ष पछाडि पनि भन्न सक्दैन, 4 वर्षसम्मको भन्न सक्छौँ खेलाडीलाई हेरेर नजिक नजिकको म बाँचे भने तिनी खेलाडीहरू, त्यही पनि नपुग्न पनि सक्छ। तर बाइबलमा त सबै ठ्याक्कै पुरा भयो, फेरि एक दुईवटा पुरा नभएको पनि होइन, सबै पुरा भयो। त्यही भएर यो बाइबलमा भएको अगमबाणी पुरा हुनुले चाहिँ यो अलौकिक ज्ञान, सुपर नेचुरल नलेजबाट लेखिएको, परमेश्वरको ज्ञानबाट लेखिएको भन्ने प्रमाणित हुन्छ। परमेश्वरले मात्र भविष्यलाई पूर्ण रूपमा बताउन सक्नुहुन्छ। केवल परमेश्वर नै समयमाथिका प्रभु हुनुहुन्छ। केवल परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जो समयको सीमाभन्दा बाहिर हुनुहुन्छ। भविष्यलाई स्पष्ट र शुद्ध रूपमा घोषणा गर्न सक्नुहुन्छ परमेश्वरले। मानिसहरूले भविष्यको बारेमा अनुमान लगाउँछन्, तर परमेश्वरले भने भविष्यलाई घोषणा गर्न सक्नुहुन्छ। हामीले अनुमान गर्ने हो, परमेश्वरले घोषणा गर्नुहुन्छ भविष्यलाई पनि। हामीले एक मिनट पछि पनि के हुन्छ भन्न जान्दैनौँ, तर परमेश्वरले भने प्रारम्भदेखि अन्त्यसम्म सबै जान्नुहुन्छ। परमेश्वरले सुरुदेखि अन्त्यसम्म सबै जान्नुहुन्छ। कोही भविष्यवक्ता वा वैज्ञानिकहरूले भोलिको मौसम बताउँदा पनि त्रुटि हुन सक्छ, होइन? मौसम पानी पर्नेछ भन्छ, पर्दैन। तर परमेश्वरले यशायाह, यर्मिया आदि जस्ता विभिन्न अगमवक्ताहरू मार्फत भविष्यमा हुने घटनाहरू शताब्दी अगाडि नै बताउनु भएर सबै कुरा भयो। परमेश्वरको ज्ञानद्वारा बाइबल लेखेको भएर मात्रै यो सम्भव भयो। मेरो समय अब समय हेर्छु, लगभग रोक्नुपर्छ होला मैले। बाँकी मैले फेरि धेरै छ कुरा, धेरै गहिरो कुराहरू छन्, म अरू सिरिजहरूमा भन्नेछु। बाइबलमा भएका धेरै अगमबाणीहरू जे जे भएको छ ठ्याक्कै पुरा भएको छ। बाइबलमा हुने कुराहरू अरू अगमबाणीहरू हामी बिस्तारै गर्नेछौँ। ल एउटा लास्टमा भनेर टुङ्ग्याउँछु अब। हजुर, टाइम लाग्ला जस्तो। अब एउटा कुरा मात्रै पहिलाको रिभिजन गर्छु अनि म यहीँ रोक्छु अनि अर्को हप्तामा हेरौँला। यही हेरौँ ल, यहाँ हेर्नु है। बाइबल एक एनभिल, त्यो माथिको ह्यामरले हानेको तलको फलामको बटम छ नि, त्यसलाई हान्ने, त्यसलाई त्यो ह्यामरले त्यसलाई हान्न खोजेको के, तर जति हाने तापनि लास्टमा ह्यामरै भाँच्यो, एनभिल चाहिँ केही पनि भएन। बाइबल एक एनभिल जस्तै हो जो धेरै हतौडाहरूले यसलाई प्रहार गरेका छन्, तर हतौडाहरू भाँचिएका छन्, एनभिल बाँकी नै छ। यो अलि मैले पेन त पेन थाल्यो। ल यही अब एकचोटि तपाईँले फेरि काम गर्नु होला, मैले अस्ति पनि देखाएको थिएँ यो कुरा। किन बजेन, अब आउँछ होला। फेरि सुन्नु, अस्तिको सुन्नु कि यो लास्ट हो। बाँसुरी आफैले तबसम्म सङ्गीत उत्पादन गर्न सक्दैन जबसम्म कुनै बाँसुरी बजाउने सिपालु मानिसले योजनाबद्ध रूपले त्यसमा आफ्नो सास फुक्दैन। हो, बाँसुरी मात्र भएर त सुन्दर ध्वनि त आउँदैन नि। कसैले सास योजनाबद्ध रूपले नफुक्दासम्म कुनै पनि बाँसुरी आवाजरहित ध्वनिविहीन हुन्छ, त्यो म्युजिक सुन्दर म्युजिक आउन सक्दैन। बाइबल त्यो बाँसुरी जस्तै हो जसमा जब परमेश्वरको सास ज्ञान फुकिन्छ पवित्र आत्माको उपस्थितिद्वारा, तब मात्र यसको सन्देश जीवन्त बन्छ। विनोद भाइ, बाइबल पढ्दाखेरि अघिको त्यो बाँसुरीको धुनले मनलाई छोए जस्तै छुनको लागि, परमेश्वरसँग इन्टरेक्सन अन्तर्क्रिया हुनको लागि यहाँ एउटा कुरा हुन आवश्यक छ, पवित्र आत्माको मध्यस्थता हुन आवश्यक छ। त्यो जीवित अनुभव, परमेश्वरबाट आएको जीवितता अनुभव हुनको लागि बाँसुरी मात्रै भएर हुन्न, बाइबल मात्रै भएर हुन्न, प्रार्थना सहित परमेश्वरको उपस्थिति अनुभव गर्नुपर्छ, तयारी भएर पढ्नुपर्छ पढ्दाखेरि, तब मात्र यसको सन्देश जीवित बन्दछ। पवित्र आत्मा परमेश्वरको उपस्थिति बिना त बाइबल केवल अक्षरहरूको सङ्ग्रह मात्र हुन्छ। नास्तिकहरूको लागि, अविश्वासीको लागि बाइबल जस्तै हुन्छ, हाम्रो विश्वासीको लागि पनि। तर परमेश्वरको आत्माको सहायतामा भने पवित्र बाइबल मानव आत्माको लागि चाहिने जीवनको सङ्गीत, हामीलाई चाहिने एकदम बहुमूल्य कुरा। हामीलाई अघिको धुन सुन्दा कति एकछिन सुन्नु सुन्नु अझै सुन्नु सुन्नु घाउमा मलम लाए जस्तो भएको थियो नि, त्यस्तै वचन पढ्दा पनि हामीलाई आनन्द आउँछ। कस्तो बेलामा आउँछ? यदि हामी तयारीसहित पवित्र आत्माको अगुवाईमा पढ्न खोज्यो भने, परमेश्वरको आत्मासँग इन्टरेक्सन गर्दै। अन्यथा चाहिँ मूर्खहरूलाई पाठ पढाए जस्तो हुन्छ। त्यो परमेश्वरको आत्मा बिना चाहिँ आत्मिक मान्छे भएन भने परमेश्वरको यो बाइबलको अर्थ पनि लाग्दैन, बोर लाग्छ। त्यही भएर वचन सुन्दा पनि एकदम यहाँ वचन यहाँ सुन्ने बेलामा पनि परमेश्वर मेरो निद्रा नलागोस्, परमेश्वर वचन सुन्दाखेरि बुझ्ने हृदयमा छिर्ने समझशक्ति दिनुहोस् भनेर प्रार्थना गरेर सुन्नुपर्छ। तपाईँले सुन्दाखेरि पनि, पढ्दा पनि त्यही हो, अन्यथा निद्रा लाग्छ। यो जीवित सत्य वचन यत्तिकै हेर्ने संसारको क्याम्पसमा युनिभर्सिटीमा गएर क्लास लिए जस्तो गरेर हुँदैन, तयारी चाहिन्छ।
त्यो कुरा बुझ्नुपर्छ हामीले। परमेश्वरको आत्माको अगुवाईमा बाँसुरीको धुनले हामीलाई खिचे जस्तै गरी वचनले खिच्नको लागि तयारी भएर हामी सुन्नुपर्छ। अबदेखि वचन पढ्दा पनि सुन्दा पनि। धन्यवाद।
दाजुलाई धेरै धन्यवाद दिन्छौँ कि आज फेरि